सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimawaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। सर्वोच्चले नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदियो। ओली पक्ष खुसी, प्रचण्ड पक्ष असन्तुष्टि। पुनर्स्थापित संसद अधिवेशन हिजोबाट सुरु। संसदमा काङ्ग्रेसको नाराबाजीपछि प्रतिनिधि सभा बैठक आगामी फागुन 26 गतेका लागि स्थगित। कोरोना विरुद्ध दोस्रो चरणको खोप अभियान सुरु। कोभ्याक्स अन्तर्गत 3,48,000 डोज कोरोना खोप आइपुग्यो। 24 घण्टामा देशभर 66 जनामा कोरोना पुष्टि। अछाममा एक युवक भर्याङबाट लडेर एक युवकको ज्यान गयो। कञ्चनपुरमा जङ्गली बँदेलको आक्रमणबाट एक युवक घाइते। र कञ्चनपुरमा 25,000 बढीको अवैध सामान बरामद।
सम्झना, ए सम्झना, छिटो आउनु भनेको, खाना सेलाइसक्यो। बाबुलाई पनि भन, झन् आज हतार छ भनेको बुझ्ने नै होइन।
ओहो, आज हाम्रो बा आमालाई के को चटारो हो यस्तो? चटक्क परेर कहाँ जाने विचार छ बुढाबुढीको बिहान बिहानै?
ल झन् हिजै भनेको होइन, आज म र तिम्री आमा कोरोनाको खोप लिन जाने भनेर।
सरकारले हामी जस्तै ज्येष्ठ नागरिक र 65 वर्षदेखि माथिका सबैलाई यही फागुन 23 बाट कोरोना खोप लगाउन आह्वान गरेको छ। अनि हामी नगई हुन्छ त?
जानु त पर्यो नि। विश्व स्वास्थ्य संगठनले प्रयोगको अनुमति दिएको यो खोप सुरक्षित र प्रभावकारी छ।
त्यही भएर छिटो जान तयार भएको नि। मलाई त यो कोरोनाबाट बच्न खोप लगाउन हतार नै भइसक्यो।
ल बा लिनुस्, खोप लगाउन आउँदा नागरिकता वा उमेर खुल्ने सरकारी परिचय पत्र लिएर आउनु भनेको छ, राम्ररी राख्नुस् है।
यही फागुन 23 गतेदेखि 65 वर्षदेखि माथिका सबैलाई कोभिड-19 को खोप निशुल्क दिइँदैछ। आफ्नो नजिकको स्वास्थ्य संस्थामा गई खोप लगाउनुहोस्। आफ्नो परिवारका ज्येष्ठ सदस्यलाई स्वास्थ्य संस्थामा लगेर खोप लिन सहयोग गरौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुहारा।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, CCTV जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Shital Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01 44 93 32 9, लम्की। सम्पर्क 091 540 701 र मोबाइल नम्बर 98 41 51 67 67।
बाबा बाबा, मलाई गिटार किनिदिनुस् न।
मम्मी बाबालाई कपडा किन्न जाउँ भन्नु न।
अरे छोराछोरीले लुगा कपडा खेलौना गिटार के के भनेर हैरान पारिरहेछन् हैन? हजुरको एक दिन पनि फुर्सद छैन र भने यसो रुपडियासम्म गएर सपिङ गरेर आउन पाए हुन्थ्यो नि।
धात लाठी, किन जानु पर्यो रुपडिया? हाम्रै लम्कीमा Ridu Gift and Baby House छँदैछ नि, त्यहीँ गए भइगयो नि।
अनि के के पाइन्छ त त्यहाँ भन्नु न।
सुन, त्यहाँ त बालबालिकाका कपडा, जन्मदिनका गिफ्ट लगायत बालबालिकाका सम्पूर्ण किसिमका खेलौना, बालबालिकादेखि बुढाबुढीसम्मका चस्मा, पर्स, घडी, भित्ते घडी, म्युजियम सामग्री, गिटार लगायतका सामान सस्तो अनि सुपथ मूल्यमा पाइन्छ नि।
Proprietor Ramesh Timilsina, Ridu gift and baby house, Lamkichuwa नगरपालिका 1, शान्ति सुपर मार्केट भित्र,
सफल किचन वेयरको सामुन्नेको सटरमा।
सम्पर्क मोबाइल नम्बर 9824683259।
आजको खबर विस्तारमा। प्रतिनिधि सभा बैठक फागुन 26 गतेका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेस, नेकपा दाहाल नेपाल समूह र जनता समाजवादी पार्टीले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध जनाएपछि बैठक स्थगित गरिएको हो। काङ्ग्रेसले संसदमा नाराबाजी गरेको थियो। अर्को बैठक 26 गते दिउँसो 1 बजे बस्ने संसद सचिवालयले सूचना मार्फत जनाएको छ। पुनर्स्थापनापछि हिजोका लागि डाकिएको बैठकमा संविधानको प्रतिकूल संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइएको भन्दै काङ्ग्रेस, नेकपा दाहाल नेपाल समूह, जसपाका नेताहरूले सदनमा नाराबाजी गरेका थिए। काङ्ग्रेसको विरोधका बीच अध्यादेश पेश गरिएको थियो, तर दाहाल नेपाल समूहका सांसदहरू भने त्यसअघि नै बैठक बहिष्कार गरेर बाहिरिएका थिए। 5:10पछि सुरु भएको बैठकमा जबरजस्ती अध्यादेश पेश गरिएपछि काङ्ग्रेस र जसपा सांसदहरूले अगाडि गएर नाराबाजी गरेका थिए। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक 10 मिनटका लागि स्थगित गर्नुभयो, तर सहमति जुट्न नसकेपछि बैठक आगामी 26 गतेका लागि सारिएको बताइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको हिजोको बैठकमा देखिएको व्यवहारप्रति गम्भीर असन्तुष्टि प्रकट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ सम्पन्न नेकपाको संसदीय दलको बैठकमा उहाँले संसदीय परम्परा अनुसार प्रतिनिधि सभाको हिजोको बैठक अगाडि नबढेको भन्दै असन्तुष्टि जनाउनु भएको सो पार्टीका राष्ट्रिय सभाका मुख्य सचेतक खिमलाल भट्टराईले बताउनुभयो। प्रतिनिधि सभाको बैठक सुरु हुनु अगाडि सभामुखले संसदीय परम्परा अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु पर्नेमा त्यसो नभएको भन्दै प्रधानमन्त्रीले गुनासो गर्नुभएको एक नेताले बताएका छन्। बैठकपछि नेता भट्टराईले संसदको बैठक बस्नु अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने र सरकारसँग परामर्श गरेर गर्नुपर्नेमा त्यसो नगरिएकोमा प्रधानमन्त्रीले आपत्ति प्रकट गर्नुभएको बताइएको छ। सर्वोच्च अदालतको हिजोको फैसलालाई पनि स्वागत गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा समेत स्पष्ट मार्गचित्र प्रस्तुत गर्नुभएको छ। पार्टी एकताका क्रममा देखिएका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने र एकतालाई नयाँ आधारमा अगाडि बढाउने विषयमा प्रधानमन्त्रीले गम्भीर सम्बोधन गर्नुभएको बताइएको छ। उता सर्वोच्चको फैसलापछि पार्टीको अवस्था साविक रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका रूपमा पुगेको प्रधानमन्त्रीको कथन रहेको थियो। बैठकमा प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसला जस्ताको तस्तै फैसला जस्तै हिजोको फैसलालाई समेत कार्यान्वयन गरेर जाने निर्णय भएको नेता भट्टराईको भनाइरहेको छ। सर्वोच्च अदालतले दुई खेमामा बाँडिएको हालको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्व रहन नसक्ने भन्दै त्यसअघिका नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अस्तित्व कायम रहने भनी फैसला गरेको छ। राजनीतिक विषयवस्तुमा प्रवेश गरी अदालतले गरेको यो फैसलासँग हाल सत्ता बाहिर रहेका एमाले पृष्ठभूमिका नेकपा नेताहरू एमालेका सांसदको रूपमा रहनेछन् भने हाल सत्तारूढ खेमामा रहेका माओवादी केन्द्रका सांसदहरू माओवादी केन्द्रको सांसदको रूपमा रहनेछन्। सर्वोच्च अदालतको यो फैसलाले हालको राजनीतिक परिस्थितिलाई थप जटिल बनाइदिएको छ। सर्वोच्चले दुई दल मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ता गर्ने निर्णय बदर भएपछि निर्वाचन आयोगमा नेकपा एमाले र माओवादी केन्द्र भनी फरक फरक रूपमा रहेका दलहरूको अस्तित्व बिउजिएको भन्दै एकीकरण गर्ने भए यथाशीघ्र निर्णय गर्नु भनी आदेश गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ताका क्रममा निर्वाचन आयोगमा भएको निर्णयलाई त्रुटिपूर्ण भन्दै सर्वोच्चले बदर गरिदिएको हो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक ऋषिराम कट्टेलले आफूहरूको नाम जुधाई नेपाल कम्युनिस्ट पार्टीलाई त्यसैको छोटकरी नाम नेकपा थपिदिएर दल दर्ता गर्ने निर्णय गलत भएको दावी गर्दै सर्वोच्च अदालतमा परेको मुद्दामा हिजो फैसला भएको हो। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले आयोगको निर्णय बदर गरेको हो। आयोगको उक्त निर्णयपछि प्रधानमन्त्री ओली पक्ष भने खुसी देखिएको छ, तर नेकपाकै प्रचण्ड माधव समूह भने असन्तुष्टि देखिएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक ऋषिराम कट्टेलको दाबी अनुसार उहाँले नेतृत्व गरेको दल 2070 साउन 22 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। उक्त पार्टीको संक्षिप्त नाम नेकपा भनी जनाइएको थियो। निर्वाचन आयोगमा कट्टेल नेतृत्वको नेकपाको दर्ता कायमै रहेको थियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2075 जेठ 3 गते मदन आश्रित स्मृति दिवसको अवसर पारेर पार्टी एकीकरण गरेका थिए। त्यसै अनुसार निर्वाचन आयोगमा दल दर्ता प्रक्रिया अगाडि बढाए। यसअघि नै नेपाल कम्युनिस्ट पार्टीको नाममा दल दर्ता भएको भन्दै निर्वाचन आयोगले 2075 असार 22 गतेको निर्णयले एकीकरण भई बनेको दल नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा भनी दर्ता गर्ने निर्णय गरेको थियो। त्यही निर्णयपछि कट्टेल नेतृत्वको नेकपा असन्तुष्ट भयो। आफ्नो दलको नामसँग जुधाएर अर्को दल दर्ता गर्ने काम कानुन विपरीत भएको निष्कर्षसहित नेकपाले कानुनी उपचार थाल्ने निर्णय गरेको हो। कट्टेलले राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार पनि आयोगको निर्णय गलत भनी दावी गर्दै आउनुभएको थियो। त्यसपछि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुगेको थियो। उक्त पार्टीले आफ्नो दलको मूल नामसँग नयाँ दर्ता भएको दलको नाम र कोष्ठभित्रको नाम पनि मिलेकोले बदर गरिपाउँ भन्ने निवेदन दिएकोमा त्यसको सुनवाई नभएकोले निर्वाचन आयोगको निर्णय बदर हुनुपर्ने दावी गरेको थियो। नागरिकले राजनीतिक दलमार्फत आफूमा निहित सार्वभौम सत्ता संसद मार्फत अभिव्यक्ति गर्ने भएकोले नागरिकका मौलिक हक राजनीतिक दल र मतसमेतको मौलिक हकमा समेत निर्वाचन आयोगको निर्णयले बन्देज लाग्न गएको छ, नेपाल कम्युनिस्ट पार्टीले सर्वोच्चमा दिएको निवेदनमा भनिएको थियो। नेकपाको संवैधानिक एवं कानुनी हक संरक्षण गरी संसदीय मर्यादा स्वयं कायम गरिपाउँ भनी निवेदन परेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारमा रहेकोले त्यसको प्रभावमा गैरकानुनी क्रियाकलाप गरेको र त्यसबाट आफ्नो पुरानो दलको अस्तित्व मेटाउने काम भएको पनि उनले आरोप समेत लगाएका थिए। हिजो सर्वोच्चले आयोगको निर्णय बदर गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्व नरहने बताएपछि अब एमाले र माओवादी केन्द्र अस्तित्वमा आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नोभेल कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउनु भएको छ। दोस्रो चरणको खोप अभियान सुरु भएको पहिलो दिन नै प्रधानमन्त्री र उहाँकी पत्नी राधिका शाक्यले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा पुगेर खोप लगाउनु भएको हो। खोप लगाएपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले खोप लगाउने अभियानमा सरिक हुन सबैमा आग्रह गर्नुभयो। मेरो सबैलाई आग्रह छ, ढुक्कले खोप लिनुहोस्, आत्तिनु पर्दैन, यसमा अहिलेसम्म कुनै त्यस्तो ठूलो नोक्सान भएको छैन, प्रधानमन्त्रीले भन्नुभयो। खोप लगाएपछि शरीरमा एलर्जी वा अन्य कैफियत देखिन सक्ने भएकोले प्रधानमन्त्री केही बेर अस्पताल बस्नु भएको थियो। त्यसपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै ओलीले कोभिड-19 विरुद्धको लडाईँ अब खोपको चरणमा पुगेको बताउनुभयो। आफूलाई खोप लगाएपछि कुनै असर नदेखिएको बताउँदै ओलीले सबैलाई ढुक्क भएर खोप लगाएर कोभिड पराजित गर्ने अभियानमा सामेल हुन पनि आग्रह गर्नुभयो। नेपाल सरकारले हिजोदेखि पहिलो 10 दिनमा 65 वर्षदेखि माथिका र त्यसपछि 55 वर्ष माथिका सबैलाई खोप लगाउने अभियान थालनी गरेको छ। प्रधानमन्त्री ओलीले खोप लगाए लगत्तै परराष्ट्र मन्त्री प्रदीप गेवाली, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट तथा प्रधानमन्त्रीका सल्लाहकार र स्वकीय सचिवालयमा कार्यरतहरूले पनि कोरोना खोप लगाउनु भएको छ। कोभ्याक्स अन्तर्गतको नेपालले पाएको झन्डै 3,48,000 डोज कोरोना विरुद्धको खोप हिजो काठमाडौँ पुगेको छ। भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोपको 3,48,000 डोज नेपाल पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। नेपालले अनुदानमा पाएको खोप टर्किस एयरको विमान मार्फत नेपाल ल्याइएको हो। अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले विकास गरेको उक्त खोप यसअघि नै नेपालमा प्रयोग भइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले गरिब तथा अति कम विकसित राष्ट्रहरूलाई समेत खोपको समान वितरण होस् भनेर गावी संस्थासँग मिलेर कोभ्याक्स कार्यक्रम गठन गरेको थियो। उक्त कार्यक्रम अन्तर्गत त्यस्ता राष्ट्रले कम्तीमा 20% खोप पाउने भनिएको छ। सुरुमा 3% खोप उपलब्ध गराउने र बाँकी खोप चरण चरणमा दिइने भनिएको छ। अछाममा भर्याङबाट लडेर गम्भीर घाइते भएका एक पुरुषको मृत्यु भएको छ। साँफेबगर नगरपालिका 4 एयरपोर्ट बजार बस्दै आएका लाजुराम चौधरीको मृत्यु भएको हो।
शनिबार साँझ भर्याङबाट लडेर गम्भीर घाइते भएका चौधरीको उपचारका लागि धनगढी ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। कञ्चनपुरमा जङ्गली बँदेलको आक्रमणबाट एक युवक घाइते भएका छन्। शुक्लफाटा नगरपालिका 8 पारीफाटाका 33 वर्षीय धनबहादुर बोहरा बँदेलको आक्रमणबाट घाइते भएको बताइएको छ। उनको झलारी स्थित शुक्लाफाटा पोलो क्लिनिकमा उपचार भइरहेको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दै बल्दैन।
अब चिन्ता नगर, एक दुई दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो एक वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 5490मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमईको पनि व्यवस्था छ नि।
हाम्रा सेवाहरू:
ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने।
बिग्रेका ग्यास चुल्हा मर्मत गरिने,
ढिसम पनि जडान गरिन्छ।
देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमईको व्यवस्था।
देशभित्र आन्तरिक हवाई उडानका लागि प्लेन टिकट पाइन्छ।
ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ।
फोटोकपीको पनि व्यवस्था रहेको छ।
ग्यासका लागि आधिकारिक डिलर मात्र 1365मा ग्यास साटिन्छ।
Proprietor Hom Prakash Regmi, Ganesh Regmi, Regmi mobile gallery, Lamkichuwa नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
हेलो
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला। के तपाई पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ?
के तपाई उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ?
हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ।
साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
Proprietor Dipendra Saud, Saud Agrovet centre, Lamkichuwa नगरपालिका 2, मोतीपुर, कैलाली।
मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815638473, 9865734023। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। Saud Agrovet centre, Motipur, Kailali.
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। कञ्चनपुरमा प्रहरीले 25,000 बढीको अवैध सामान बरामद गरेको छ। भीमदत्त नगरपालिका 9 बस्ने दीपक कलौनी र नवीन कलौनीले भन्सार छली ल्याएका 25,175 मूल्य बराबरको अवैध सामान बरामद गरिएको प्रहरीले जनाएको छ।
प्रहरीका अनुसार उनीहरूको साथबाट मक्खन ट्राउजर, घारी trouser, button palazzo, belt palazzo, मासको दाल, चरीको बिउ, चिउरीको बिउ, युरिया बरामद गरेको बताइएको छ। सो अवैध सामान बरामद गरी आवश्यक कारबाहीका लागि गड्डाचौकी भन्सार कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। गएको 24 घण्टामा देशभर 66 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4111 जनाको नमुना परीक्षण गरिएकोमा 21 महिला र 45 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,14,721 पुगेको छ। उनीहरूमध्ये 58 जना सहित 2 लाख हिजो थप 58 जना सहित 2,70,886 जना निको भएको बताइएको छ। लागु औषधसहित धनगढीमा एक युवक पक्राउ परेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 4 घ गाउँबाट सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी मातहतको बोर्डर आउटपोस्टबाट खटिएको टोलीले धनगढी उपमहानगरपालिका 4 का 28 वर्षीय दिल्लीराज जोशीलाई पक्राउ गरेको हो। साबिकको नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले नेकपाको सम्बन्धमा सर्वोच्च अदालतले आइतबार हिजो गरेको फैसलाप्रति असहमति जनाउनु भएको छ। फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै प्रवक्ता श्रेष्ठले यो फैसला अस्वाभाविक र संविधान एवं कानुनको विरुद्धमा रहेको प्रतिक्रिया दिनुभएको छ। र नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बन्धी सर्वोच्च अदालतले हिजो गरेको फैसला निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले हिजो विज्ञप्ति जारी गर्दै फैसला दर्ता भएको जनाउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, सम्मानित सर्वोच्च अदालतको चलानी नम्बर 2273 मिति 2077 11 महिना 23 को मुद्दा नम्बर 075 को आदेश फैसलाको जानकारी पठाएको सम्बन्धी पत्र साथ संलग्न नेपाल कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा नाम गरेको पार्टीसँग नाम मिल्ने गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्ने र यस आयोगबाट मिति 2075 जेठ 23 र 2075 कार्तिक 9 मा भएको निर्णय उत्प्रेषणको आदेशबाट बदर गरिएको सम्बन्धी फैसला 77 फागुन 23 गते कार्यालयमा समयमा नै प्राप्त भई यस आयोगमा दर्ता नम्बर 1014 मा दर्ता भएको बेहोरा जानकारीको लागि अनुरोध गरिन्छ भनिएको छ। अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउताइदिएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। सर्वोच्चले नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदियो। ओली पक्ष खुसी, प्रचण्ड पक्ष असन्तुष्टि। पुनर्स्थापित संसद अधिवेशन हिजोबाट सुरु। संसदमा काङ्ग्रेसको नाराबाजी। प्रतिनिधि सभा बैठक आगामी 26 गतेका लागि स्थगित। कोरोना विरुद्ध दोस्रो चरणको अभियान सुरु। कोभ्याक्स अन्तर्गत 3,48,000 डोज कोरोना खोप नेपाल आइपुग्यो। 24 घण्टामा देशभर 66 जनामा कोरोना पुष्टि। अछाममा भर्याङबाट लडेर एकजनाको मृत्यु। कञ्चनपुरमा जङ्गली बँदेलको आक्रमणबाट एकजना युवक घाइते। र कञ्चनपुरमा 25,000 बढीको अवैध सामान बरामद। अवस्था बिहान 6:30 बजेको आजको खबर सकियो। बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्रलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।